हामीहरूलाई वास्तवमा थाहा नै छैन कि धनको उपस्थिति कहाँ छ, कहाँ सजिलैसँग धन पाइन्छ भन्ने कुरा हामीहरूलाई थाहा नै छैन। त्यसैले त हामीहरू ती ती स्थानमा भौतारिन्छौँ जहाँ धनै छैन। हामी धन चाहन्छौँ, हामी धनी बन्न चाहन्छौँ, तर हामी ती ती स्थानमा भौतारिन्छौँ, ती ती स्थानमा गोता खान्छौँ जहाँ धनै छैन। अरे धन पाइने ठाउँमा जहाँ धन छ, जुन धनको वास्तविक असली स्रोत हो, त्यहाँ जाउँ न। त्यहाँ गएपछि जस्तै उदाहरणको लागि पानी खान चाहन्छौँ, प्यास लागेको छ, टन्न पानी खान मन लागेको छ, त कहाँ जानु पर्यो? अरे मरुभूमि गएर हुँदैन। त अहिले मानिसहरू मरुभूमि खोजिरहेका छन्। उनीहरू पानी खान चाहन्छन् तर मरुभूमि जान चाहन्छन्। कहाँबाट हुन्छ? सम्भव छैन नि। त यदि तपाईँ हामी धन चाहन्छौँ भनेदेखि हामी वास्तविक धनको स्रोत कहाँ हो त्यो पत्ता लगाउनुपर्छ र त्यहाँ जानुपर्छ। जसरी वास्तविक जलाशय जहाँ छ, जहाँ झरना छ, त्यहाँ जानु पर्यो, टन्न पानी पिउनु पर्यो भने मरुभूमिमा खोजेर पाइँदैन। त वास्तविक धनको स्रोत कहाँ छ, कुन ठाउँमा धन पर्याप्त उपलब्ध छ, सो त्यो पत्ता लगाउँ। सो ध्यान दिएर सुन्नुहोला कि एकजना सन्तसँग पारसमणि, पारसमणि भनेको के हो भन्दाखेरि त्यो पारसमणिलाई तपाईँ फलामसँग छुवाइदिनुहोस्, त्यो फलाम नै सुन बन्दछ कि, यति शक्तिशाली, यस्तो जादुमय हो त्यो पारसमणि। सो एकजना सन्तसँग त्यो पारसमणि थियो। भएको के थियो भन्दाखेरि काशीको यो एकदमै रोचक घटना हो, तपाईँहरू सबैले ध्यान दिएर सुन्नुहोला। यो सुनिसकेपछि वास्तविक धन कहाँ छ, अकुत धन कसरी सजिलैले प्राप्त गर्ने भन्ने कुरा तपाईँले सिक्न सक्नुहुन्छ। सो ध्यान दिएर सुन्नुहोला, यो काशीको घटना हो। एक ब्राह्मण थिए, ती ब्राह्मणले आफ्नो छोरीको विवाह गरिदिन चाहेका थिए, तर उनीसँग धन थिएन, गरिब ब्राह्मण थिए। त काशीमा शिवजी निवास गर्नुहुन्छ, काशी विश्वनाथ भनेर पनि प्रख्यात हुनुहुन्छ। सो ती ब्राह्मणदेवले शिवजीको आराधना गरे, तपस्या गरे। त ती ब्राह्मणको तपस्याबाट प्रसन्न हुनुभएर शिवजी ती ब्राह्मणको सपनामा प्रकट हुनुभयो र त्यसपछि शिवजीलाई ती ब्राह्मणले भने, हे भोलेनाथ, हे आशुतोष, हजुर त आशुतोष हुनुहुन्छ, मेरो छोरीको विवाह गर्न लाग्दैछु म, मसँग धन छैन, पैसा छैन, हजुरले मलाई धनको व्यवस्था गरिदिनु पर्यो। त यस प्रकार जब ती ब्राह्मणले शिवजीसँग धनको लागि भनेर प्रार्थना गरे त शिवजीले ती ब्राह्मणलाई सपनामै भन्नुभयो कि हे ब्राह्मणदेव, म तपाईँलाई सजिलोसँग धन कमाउने एउटा उपाय बताउँछु। तपाईँ भोलि बिहानै वृन्दावनमा जानुहोस् र यमुना नदीको किनारमा एकजना सन्त हुनुहुन्छ, ती सन्त चाहिँ हरे कृष्ण महामन्त्र जपेर बस्नुभएको छ र उहाँको नाम हो सनातन गोस्वामी। सनातन गोस्वामी नाम गरेका ती सन्त हुनुहुन्छ र ती सन्तसँग तपाईँलाई दिनको लागि फालाफाल धन छ, तपाईँलाई जति चाहियो त्यति धन ती सन्तले तपाईँलाई दिनुहुन्छ। ल तपाईँ जानुहोस् भोलि बिहानै। त शिवजीको आदेश पाएर ती ब्राह्मणदेव भोलिपल्ट बिहानै कहाँ आउनुभयो? वृन्दावन आउनुभयो र वृन्दावनको यमुना नदीको तटमा भगवान श्रीकृष्णले कालिया दमनको जुन लीला गर्नुभएको थियो नि यमुना, अहिले वृन्दावनमा यदि तपाईँ जानुभयो दर्शन गर्न भने तपाईँ हामीले देख्न सक्दछौँ, दर्शन गर्न सक्दछौँ। बडो मजा, बडो आनन्द। अरे वृन्दावनको महिमा कसले गाउन सक्छ, हैन? कहाँ गाएर सकिन्छ ब्रजधामको महिमा। त यसपछि ती ब्राह्मणदेव वृन्दावनमा आउनुभयो र यमुना तटमा हरे कृष्ण महामन्त्र जप गरेर बस्नुभएका सनातन गोस्वामीसँग भेट्नुभयो र जब उहाँले सनातन गोस्वामी नाम गरेका यी सन्तलाई देख्नुभयो, उहाँ चकित पर्नुभयो ती ब्राह्मणदेव। होइन, भोलेनाथले के भन्नुभयो, यी सन्त हेर्दाखेरि त यिनी त एकदम भिखारी छन्, जोगी छन्, यिनीसँग त यसो हेर्दा केही छैन जस्तो छ। हुन पनि हो, सनातन गोस्वामी रूप गोस्वामीका दाजु हुनुहुन्छ। रूप गोस्वामी र सनातन गोस्वामी श्री चैतन्य महाप्रभुको आदेश अनुसार नै श्री वृन्दावन धाममा राधा कृष्णको भजन गर्न भनी आउनुभएको र दिव्य रसमय शास्त्रहरू लेख्न भनी आउनुभएको थियो। र वास्तवमा सनातन गोस्वामी, रूप गोस्वामी उहाँले केवल लुङ्गी मात्र पहिरिनु भएको थियो। हेर्नुहोस्, एकदमै विरक्त, एकदमै विरक्त सन्त, केवल राधारानीको चरणमा पूर्ण रूपले समर्पित हुनुहुन्थ्यो र खानको लागि केवल एउटा मात्रै रोटी, सनातन गोस्वामी, रूप गोस्वामी केवल एउटा मात्रै रोटी खाने गर्नुहुन्थ्यो एक दिनमा। हेर्नुहोस् है त, यस प्रकार महान भक्त विरक्त जब उहाँलाई देख्नुभयो ती ब्राह्मणदेवले, ओहो, भोलेनाथले झुट निश्चित रूपमा बोल्न सक्नुहुन्न, तर उहाँले भनेअनुसार यी व्यक्तिले कसरी मैले चाहे जति धन दिन सक्नुहुन्छ, जबकि आफै एकदमै गरिब भिखारी जसरी यहाँ यमुनाको किनारमा बसिरहनु भएको छ।
हैन, रूप हेर्दा, रङ्ग हेर्दा यी व्यक्तिले कसरी मलाई चाहे जति धन दिन सक्छन्। ती ब्राह्मणदेव एकदमै चकित भए, हैन, अचम्मै परे, सन्देह भयो उनलाई भोलेनाथजीको जुन वचनमा। तर उनले सनातन गोस्वामीलाई गएर प्रणाम गरे, ढोगे, हे महात्मा, म भोलेनाथको आदेश अनुसार हजुरकोमा आएको छु। भोलेनाथले मलाई सपनामा भन्नुभयो कि तपाईसँग मलाई दिनको लागि पर्याप्त धन छ रे। कुरो के हो भनेदेखि म मेरो छोरीको विवाह गर्न जाँदैछु र मसँग धन छैन। शिवजीले मलाई जस्तो भन्नुभयो त्यसै अनुसार म तपाईसँग भेट्न भनेर आएको, अब हजुरले मलाई धन दिनु पर्यो कृपया। जब ती ब्राह्मणदेवले सनातन गोस्वामीलाई यस प्रकार भन्नुभयो, सनातन गोस्वामीले पनि ब्राह्मणदेवलाई भन्नुभयो, ए अँ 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 सही हो, सही हो, एकदम सही ठाउँमा आउनु भएको छ ब्राह्मणदेव हजुर, एउटा काम गरिबक्स्योस् न, हजुरलाई भने जति नै म धन दिन्छु, त्यो यमुना किनारमा त्यहाँ बालुवामा यसो खोतर खातर गर्नुहोस् त, यसो खनखान गर्नुहोस् त, त्यहाँ मैले धन राखेको छु, त्यो लिएर जानु होला। त सनातन गोस्वामीले यस प्रकार बताउनु भयो। त्यसपछि सनातन गोस्वामीले देखाउनु भए अनुसार ती ब्राह्मणदेव यमुनाको कुनै एक किनारमा खोतल खातल गर्न थाल्नु, भन्नेको खोस्रन थाल्नुभयो। र जब यस प्रकार ती ब्राह्मणदेवले खोस्रनु भयो, खोस्रने क्रममा उहाँले पारसमणि भेट्टाउनु भयो। बा टलिल्ल टल्किएको झकमक्क पारसमणि। पारसमणि भनेको यस्तो दिव्य मणि हो जुन मणि यो पृथ्वी लोकमा एकदमै दुर्लभ छ। केवल मात्रै त्यस समयमा, अहिले त सम्भव छैन कसैले त्यो पारसमणि पाउन सक्दैन, तर त्यो बेलामा केवल मात्रै अति धनाढ्यहरूसँग मात्रै हुन्थ्यो। अति धनी, मानव अहिलेको बिल गेट्स भन्दा पनि सयौँ गुणा जो धनी थियो त्यो व्यक्तिसँग मात्रै पारसमणि हुन्थ्यो है त्यो बेलामा। भनेको त्यो पारसमणि कस्तो चमत्कारी थियो भन्दा यदि त्यसलाई तपाईँ फलामलाई छुवाइदिनुहोस्, फलाम सुन बन्दछ। हेर्नुहोस् है, पारसमणि तपाईँ फलामलाई छुवाइदिनुहोस्, फलाम सुन बन्दछ। भनेपछि कति अद्भुत, कति धनी भइन्थ्यो होला यदि त्यो पारसमणि हाम्रो साथमा अहिले हुने हो भने, होइन? तर दुर्भाग्य हामीसँग छैन। अनि यहाँ सुन्नु होला, अनि चिन्तामणि, श्रीकृष्णको धाम गोलोक धाम, चिन्तामणि प्रकर सद्म सुकल्प वृक्ष, श्रीकृष्णको धामको भूमि जुन चिन्तामणिले बनेको छ, यो चिन्तामणि चाहिँ यो पारसमणिभन्दा पनि हजार गुणा शक्तिशाली, हजार गुणा दिव्य। ल हेर्नुहोस् है, अब कृष्णको गोलोक धामको ऐश्वर्यको कसले अन्दाज गर्न सक्दछ? कसले अन्दाज गर्न सक्दछ? पारसमणिभन्दा पनि हजार गुणा महँगो बहुमूल्य चिन्तामणि, हैन? त यस प्रकार ती ब्राह्मणदेवले त्यो अद्भुत पारसमणि भेट्टाउनु भयो र यसो त्यो फलामलाई छुवाउनु भयो, फलाम सुन बन्यो। ब्राह्मणदेव त एकदम खुसी हुनुभयो, नाच्नुभयो, हो हो ल मेरो सपना पुरा भयो, म अब धनी बने, मेरो छोरीको बिहे एकदम धुमधामले गर्न पाउने भएँ। सनातन गोस्वामीलाई नमस्कार गर्नुभयो, प्रणाम, हजुरले मेरो जिन्दगी नै बदलिनु भयो, हे सन्त, हे महात्मा, हजुरलाई धेरै धेरै धन्यवाद, कोटी कोटी धन्यवाद भनेर चाहिँ सनातन गोस्वामीलाई लाख लाख धन्यवाद दिएर ती ब्राह्मणदेव त्यसपछि आफ्नो घर फर्किनु भयो पारसमणि हातमा लिएर। अनि घर फर्कने क्रममा बाटोमा जब उहाँ घर फर्कँदै हुनुहुन्थ्यो, उहाँको मनमा लाग्यो, होइन यो पारसमणि यत्रो बहुमूल्य मणि, फलामलाई छोयो सुन बन्ने यस्तो मणि ती सन्तले नदीको किनारमा बालुवामा फालिदिनु भएको छ भने निश्चय नै ती सन्तसँग योभन्दा पनि बहुमूल्य अरू केही कुरा हुनुपर्दछ। जबकि यस्तो बहुमूल्य कुरा त उहाँले बालुवामा फालिदिनु भएको छ, वास्ता गर्नु भएको छैन, मैले यसो मागेको मलाई माग्ने बित्तिकै दिनुभएको छ भने ती सन्तसँग योभन्दा पनि जरुर बहुमूल्य केही न केही हुनुपर्छ। हो, अब शिवजीले भन्नुभएको सायद त्यो हो कि यो नभएर, हेर्नुहोस् है मान्छेको मनमा लोभ कसरी आउँछ, यो नभएर शिवजीले भन्न खोज्नुभएको त्यो चाहिँ हो कि जानु पर्यो होला फेरि एकचोटि भनेर फेरि ती ब्राह्मणदेव सन्तकोमा जानुभयो। सनातन गोस्वामीलाई फेरि भन्नुभयो, हे गोस्वामीज्यू, हजुरले यस्तो बहुमूल्य मणि यसरी बालुवामा फालिदिनु भएको छ, वास्तै गर्नुभएको छैन, निश्चय नै हजुरसँग योभन्दा पनि बहुमूल्य अरू केही कुरा हुनुपर्छ, त्यो सोचेर म फेरि आएको छु। हुनसक्छ शिवजीले मलाई त्यो चिज चाहिँ तपाईँसँग लिनु भन्नुभएको छ कि, मलाई त्यस्तो लागेको छ, मलाई त्यो चाहिँ दिनु पर्यो हजुरलाई भनेर जब ब्राह्मणले यस प्रकार सनातन गोस्वामीलाई निवेदन गरे, सनातन गोस्वामीले त्यसपछि छ मसँग योभन्दा पनि धेरै धेरै बहुमूल्य चिज छ, धेरै नै बहुमूल्य चिज छ, ल अब त मलाई चाहियो, जसरी पनि चाहियो, जसरी पनि चाहियो हे सनातन गोस्वामीज्यू, अब मलाई त्यो चिज चाहियो। सनातन गोस्वामीले के भनिबक्स्यो, निश्चित रूपले म तिमीलाई दिन्छु ब्राह्मणदेव, तर यो जुन तपाईँको हातमा भएको पारसमणि छ, यो पारसमणि र त्यो सँगै म दिन्न, तपाईँलाई दुईटामा एउटा चिज दिन्छु, तपाईँले एउटा चिज रोज्नुपर्छ, कि त त्यो कि त यो, तर त्यो योभन्दा हजार लाख गुणा बहुमूल्य छ, यति चाहिँ मान्नुहोस्। यस प्रकार भन्नुभयो सनातन गोस्वामीले। ती ब्राह्मणले यसो मनै मन विचार गरे, यो लिएर के गर्नु, योभन्दा त्यत्रो बहुमूल्य छ भनेदेखि म त्यही लिन्छु। ल हुन्छ, म त्यही लिन्छु गोस्वामीज्यू, अब के गरौँ? अब एउटा काम गर्नुहोस्, तपाईँ मसँग हिँड्नुहोस् यमुना नदीको किनारमा। सनातन गोस्वामीले ब्राह्मणदेवलाई यमुना नदीको किनारमा लिएर जानुभयो र त्यसपछि ल त्यो पारसमणि हातमा लिनुहोस्। ब्राह्मणदेवले पारसमणि हातमा लिनुभयो। ल तपाईँ अब मच्याएर यो पारसमणि यमुनामा फालिदिनुहोस्। हो, फालिदिने, यस्तो बहुमूल्य? फालिदिनुहोस्, त्यो चाहियो नि त फेरि, हैन? यो राखेदेखि त्यो पाइएन, अनि यो नराखेदेखि त्यो पाइयो। ल ल ल, हुन्छ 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 गोस्वामीज्यू भनेर चाहिँ त्यो पारसमणि यमुनामा ती ब्राह्मणदेवले फालिदिए। र त्यसपछि सनातन गोस्वामीले भन्नुभयो, ल आउनुहोस् अब आश्रममा। त्यसपछि आश्रममा ल्याउनु भयो। अब ब्राह्मणदेवको मनमा एकदम कुदु कुदु हुन थाल्यो, ओहो ल अब पारसमणि भन्दा पनि अब बहुमूल्य के चाहिँ दिन लाग्नुभयो गोस्वामीजीले मलाई भन्ने उहाँको मनमा लाग्यो, कौतूहल भयो। त्यसपछि गोस्वामीजीले माला ल्याउनु भयो र त्यसपछि ब्राह्मणदेवलाई हातमा दिएर भन्नुभयो, ल भन्नुहोस् ब्राह्मणदेव, त्यो धन म तपाईँलाई दिँदैछु। ब्राह्मणदेव एकदम उत्साहित हुनुहुन्थ्यो, हुन्छ हुन्छ हुन्छ, भन्नुहोस् हरे कृष्ण हरे कृष्ण कृष्ण। ब्राह्मणदेव त एकछिन ट्वाल्ल परेर हेर्नुभयो, के भन्न खोज्नुभयो, भन्नुहोस् न भन्नुहोस्, हरे कृष्ण हरे कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम हरे राम हरे राम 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 हरे हरे। त यही हो ब्राह्मणदेव, त्यो पारसमणि भन्दा पनि बहुमूल्य रत्न। ल यो जप्नुहोस् आजबाट, यो जप्नुहोस् आजबाट, तपाईँ ब्रह्माण्डकै धनी, तपाईँभन्दा धनी कोही पनि हुँदैन ब्राह्मणदेव। त यस प्रकार सनातन गोस्वामीले ब्राह्मणदेवलाई भन्नुभयो। ब्राह्मणदेव त तीन छक पर्नुभयो, ओहो यो धन भन्ठाने भए त म त्यो पारसमणि फाल्दै फाल्दैन थिएँ नि, हेत्तेरी अब के गर्ने, फालिसकियो हैन। एकदमै केही समयलाई पश्चाताप भयो। सनातन गोस्वामीले भन्नुभयो कि हे ब्राह्मणदेव, यो संसारको धन, उपदेश दिनुभयो गोस्वामीले, यो संसारको धन, संसारको सम्पत्ति वास्तविक धन होइन कि यो संसारको हिरा मोती सुन भनेको त्यही माटोको रूपान्तरण त हो नि, त्यही माटो ढुङ्गाको रूपान्तरणै हिरा मोती सुन चाँदी हुने त हो नि। जस्तो भगवद् गीतामा कृष्ण भगवान्ले के बताउनु भयो कि जो मेरा भक्तहरू छन् ती भक्तहरू सुनलाई, हिरालाई र माटोलाई एउटै रूपमा देख्दछन्। किन भन्दा त्यही माटोको कन्भर्सन त हो नि, हैन, सुन हिरा भनेको एक्चुअली भन्नुपर्दा हैन। सो यस प्रकार, तर यो भनेर भक्तले अब हिरा भेट्यो भने हिरा फालिदिँदैन, भक्तले त्यो हिरा राधाकृष्णको मन्दिर बनाउन प्रयोग गर्दछ। भगवान् राधाकृष्णको लिटरेचर अर्थात् साहित्य शास्त्र, भागवतम, श्रीमद् भागवत आदि शास्त्रको प्रचार प्रसार गर्न खर्च गर्दछ। यसलाई युक्त वैरागी भनिन्छ। सो जब सनातन गोस्वामीले यस प्रकार उपदेश दिनुभयो ब्राह्मणदेवलाई, वास्तविक धन भनेको कृष्ण नाम हो, राधारानीको नाम हो। जब राधाकृष्णको हामी भक्ति गर्छौँ, उहाँहरूको यो दिव्य युगल नाम लिन्छौँ, त योभन्दा ठुलो धन केही छैन जसले हामीलाई चिन्तामणि धाम दिलाउँदछ, गोलोक धाम। चिन्तामणि धाममा पनि हाम्रा प्रिय प्रियतम राधाकृष्णको चरण दिलाउँदछ। अब योभन्दा ठुलो धन के चाहियो? लक्ष्मीजी जुन धन प्राप्त गर्नु, लक्ष्मीजी गोलोकमा निकुञ्जमा एउटी सामान्य गोपिनी बन्न चाहनुहुन्छ। लक्ष्मीजी को हुनुहुन्छ? धनकी देवी, सम्पूर्ण ऐश्वर्यकी देवी, यति शक्तिशाली देवी हुनुहुन्छ। सारा जगत लक्ष्मीजी चाहन्छ, तर लक्ष्मीजी भने एउटी सामान्य गोपिनी बनेर राधारानीको चरणको सेवा गर्न चाहनुहुन्छ। त्यो रासलीलामा हैन, त्यो नित्य निकुञ्जमा लक्ष्मीजी राधारानीको किङ्करी बन्न चाहनुहुन्छ। हेर्नुहोस् है, त जसले राधाकृष्णको नाम लियो, यो युगल नाम हरे कृष्ण महामन्त्रको उच्चारण गर्यो, जप गर्यो, त उसले राधारानीको चरण यति सजिलैले प्राप्त गर्दछ, यति सजिलैले प्राप्त गर्दछ। हेर्नुहोस् है, त पारसमणिभन्दा लाखौँ करोडौँ, अरे राधारानीको चरण प्राप्त गरिसकेपछि त्यो पारसमणिको के भ्यालु, के भ्यालु, त्यो सुनको के भ्यालु, समस्त संसारकै कुनै भ्यालु हुँदैन कि, हैन? चिन्तामणि धामको त भ्यालु हुँदैन, हैन? त यस प्रकार शास्त्रमा बताइएको छ कि राधा कृष्णको युगल चरणभन्दा अर्को धन केही पनि छैन। र हरे कृष्ण महामन्त्र योभन्दा पनि अर्को धन केही पनि छैन प्यारा भक्त सज्जन। त सनातन गोस्वामीले यस प्रकार ब्राह्मणदेवलाई शिक्षा दिनुभयो। ब्राह्मणदेव त्यही आश्रममा बस्नुभयो, भन्नुभयो तिम्रो छोरीको बिहे अटोमेटिकली हुन्छ, तिमी चिन्ता गर्नु पर्दैन, भगवान्ले गराइदिनुहुन्छ, तिमी यहीँ बस, हरे कृष्ण महामन्त्र जप गर र आफ्नो जीवनलाई धन्य बनाऊ, राधारानीको चरण प्राप्त गर। त यस प्रकार उपदेश दिनुभयो। ब्राह्मणदेव त्यहीँ बस्नुभयो र भजन गर्न थाल्नुभयो र यस प्रकार जीवनलाई सार्थक गर्नुभयो। त प्यारा भक्त सज्जन, हामीले यही कुरा बुझ्नु पर्यो कि यो संसारमा हामीहरू धनै कमाउन आएका हौँ। वास्तवमा धन कमाउन, तर संसारमा जति पनि मानिसहरू छन् उनीहरूले केवल यो ढुङ्गा माटो रूपी धन कमाएर आफ्नो जीवन अपव्यय गरिरहेका छन्, गुमाइरहेका छन्। तर वास्तविक धन राधा कृष्णको यो युगल नाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, जसले राधिका रानीको त्यो दिव्याति दिव्य चरण प्राप्त गराउन सकोस्। हो, त्यो नाम हामीले प्रत्येक दिन, प्रत्येक क्षण, प्रत्येक श्वास जप्नु पर्दछ। रूप गोस्वामी पाद पनि यही बताउनुहुन्छ, हामीलाई उपदेश दिनुहुन्छ। जसरी एउटा लोभी व्यापारीले खन खन्ती पैसा गनिरहन्छ, खालि पैसा गनिरहन्छ, उसको दिमाग खालि पैसा गन्नमा मात्रै हुन्छ, बार बार गन्दछ उसले, एकचोटि मात्र गनेर पुग्दैन। हो, त्यसै गरी म यो युगल नाम, म राधारानीको श्याम सुन्दरको यो दिव्य नाम म जप्या जपे गर्छु। लोभ आओस् ममा, कहिले आउला ममा त्यो लालसा, त्यो लोभ, र्याल काट्ने दिन कहिले आउला कि यो हरे कृष्ण महामन्त्र कृष्णको नाम जप्नको लागि ममा त्यो उत्साह कहिले आओस्, यस प्रकार प्रार्थना गर्नुहुन्छ। त हामीले पनि यो प्रार्थनाबाट सिक्नुपर्छ कि वास्तविक धन कृष्ण नाम हो, राधारानीको नाम हो, अरू केही होइन।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।